सांसदहरूले प्राकृतिक विपदको पूर्वतयारी र उद्धारका काम समयमा हुन नसक्दा ठूलो जनधनको क्षति भएको जनाएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा उनीहरूले मौसम पूर्वानुमान अनुसार ठूलो वर्षा हुन सक्ने आकलन भए पनि त्यसअनुसारको पूर्वतयारी र उद्धारका काम समयमा हुन नसक्दा ठूलो जनधनको क्षति भएको बताएका हुन्। बैठकमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्वतयारी र उद्धारका काममा भएका आलोचनालाई स्वीकार गर्दै उद्धार र राहतका कामलाई थप प्रभावकारी बनाउन सरकारलाई सुझाव दिए। विपदका बेला सरकारवाला निकायका प्रमुखहरूले प्रभावकारी भूमिका खेल्न नसकेको उनको भनाइ छ। थापाले रात्रि बस सञ्चालन नगर्ने निर्णय हुँदा हुँदै पनि सञ्चालन गरेकाले झ्याप्ले खोलामा ठूलो विपद भएको भन्दै यसको छानबिन हुनुपर्ने माग गरे।
यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले, दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै पनि छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्।
त्यस्तै रासोपा सभापति रवि लामिछानेले विपदको पूर्वतयारी राम्रोसँग हुन नसकेको र विपदपछि राजमार्गमा अलपत्र नागरिकको सहज ढङ्गले उद्धार हुन नसकेको आरोप लगाए।
तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले के हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्। हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, काहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन। कुन कुन स्रोत साधन भएन त? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यान आकर्षण त हुनु पर्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अतिखेर कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो?
त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले काठमाडौँमा नै उद्धारको काममा निकै ढिलाइ भएको र क्षति धेरै भएको बताए। बाटो अवरुद्ध भएका बेला हवाई भाडा निकै महँगो भएकाले यसलाई नियन्त्रण गर्न उनले सरकारको ध्यानाकर्षण गराए।
प्लेनमा त्रिपल भाडा लिएछ, त्रिपल। यस्तो राष्ट्रलाई दुःख पर्यो, यही बेला हो कमाउने। म हिजो पोखरा आएँ, म पोखरा थिएँ, सभापतिले फोन गर्नुभयो भोलि बैठक छ आउनु भनेपछि आउने विचार गरेँ। मैले चाहिँ नि त्यहाँ सबै ती यात्रीहरूको चाहिँ सुने सारा कुराहरू त्यहाँ समस्या के भयो भने 1 बजीको उठ्ने प्लेनमा हामीलाई 3 बजे, 1 बजे उठ्ने भनेको प्लेनमा 3 बजे प्यासेन्जरहरू राखेपछि प्लेनभित्र चढिसकेपछि ल काठमाडौँ प्रधानमन्त्रीको सवारी हुने भयो अरे, ल तपाईँहरू ओर्लनु पऱ्यो भनेर फेरि प्यासेन्जरहरू बाहिर।
त्यस्तै अन्य सांसदहरूले तिनै तहका सरकारको ध्यान राहत, पुनर्स्थापना र उद्धारमा केन्द्रित हुनुपर्ने, पीडितलाई छिटो सहयोग गर्नुपर्ने धारणा राखेका थिए।